हेलो साथीहरू, welcome to my channel CBology. आज चाहिँ हामी च्याप्टर 4 सुरु गर्न गइरहेछौँ। च्याप्टर 4 मा चाहिँ हाम्रो न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन छ। भनेपछि हाम्रो डिफ्रेन्सिएसन पार्ट पनि छ, त्यसै गरेर इन्टिग्रेसन पार्ट पनि छ। यहाँनिर सिलेबस हेर्ने भने चाहिँ हाम्रो 1 नम्बरमा चाहिँ डिफ्रेन्सिएसन छ, त्यसै गरेर हाम्रो 2, 3, 4 भनेको चाहिँ हाम्रो इन्टिग्रेसन पार्ट छ। आज चाहिँ हामी 2 नम्बरमा रहेको Newton's code method of integration हेर्न गइरहेछौँ। यसमा चाहिँ थोरै यसको ब्याकग्राउन्डको बारेमा, इन्टिग्रेसनको बारेमा बुझ्छौँ। त्यस पछाडि भनेको चाहिँ हाम्रो विशेष गरेर फर्मुलाको बारेमा चाहिँ हेर्छौँ। फर्मुलामा भनेको चाहिँ हाम्रो ट्रापेजोइडल रुल, यसलाई चाहिँ सिङ्गल रुल भनेर पनि भन्छ। सिङ्गल अनि त्यस पछाडि दुई वा दुईभन्दा बढी डाटाहरूको फर्मुला बनायो भने चाहिँ त्यसलाई चाहिँ कम्पोजिट ट्रापेजोइडल रुल भनेर भन्छ। यिनीहरूको चाहिँ हाम्रो सिङ्गल रुल र trapezoidal rule, sorry single rule plus composite rule चाहिँ सबैको तिनवटाकै हुन्छ। सिम्पसन 1/3 रुलको पनि, त्यसै गरेर हाम्रो सिम्पसन 3/8 को रुलको पनि कम्पोजिट हुन्छ, सबैको हेर्नेछौँ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नु नभुल्नुहोला है त। आजको लेक्चर सुरु गरौँ। यहाँनिर एउटा सुरुमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि निड्स एन्ड स्कोप भनेर चाहिँ हुन्छ। यो इन्टिग्रेसन रुल चाहिँ किन चाहियो भनेर भन्दाखेरि तपाईँको फङ्सनहरू चाहिँ एकदम कम्प्लेक्समा आइदियो भने चाहिँ त्यस्तो बेला चाहिँ हामी यो रुलहरू युज गरेर चाहिँ यसलाई चाहिँ सोल्युसन गर्ने काम गर्छौँ। जस्तो हाम्रो डाटाहरू फङ्सनहरू चाहिँ एकदम कम्प्लेक्स भयो भने, त्यसै गरेर हाम्रो एक्सपेरिमेन्टल डाटाहरू छ भने त्यस्तो त्यस्तो खण्डमा चाहिँ हामीले यो इन्टिग्रेसन मेथड युज गरेर चाहिँ इन्टिग्रेसन मेथडमा पनि हाम्रो ट्रापेजोइडल रुल भयो, सिम्पसन रुल भयो, सिम्पसन 3/8 रुल भयो हैन। यो विभिन्न तरिकाको रुलहरू युज गरेर चाहिँ हामी सोल्युसन निकाल्ने काम गर्छौँ। अब यसमा भनेको चाहिँ हामी इन्जिनियरिङमा चाहिँ हाम्रो कुन कुन फिल्डमा युज हुन्छ भन्दाखेरि तपाईँको स्ट्रक्चर एनालाइसिस गर्नुको लागि युज हुन्छ अरे। जस्तो यहाँनिर हेरौँ, स्ट्रक्चरल एनालाइसिसमा भने चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि स्ट्रक्चरमा आउने विभिन्न स्ट्रेस भयो, स्ट्रेन भयो, डिफ्लेक्सन भयो, तिनीहरूलाई एनालाइसिस गर्नुको लागि युज गर्छ अरे। त्यसै गरेर फ्लुइड डाइनामिक्समा चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि क्यालकुलेट गर्नुको लागि। क्यालकुलेट भने चाहिँ हाम्रो फ्लो रेट्सहरू भयो, प्रेसर भयो, प्रेसर डिस्ट्रिब्युसनहरू भयो, फोर्सहरू भयो, यिनीहरूलाई चाहिँ विभिन्न तरिकाले क्यालकुलेसन गर्नुको लागि, एनालाइसिस गर्नुको लागि चाहिँ युज हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सिलेबस अनुसार चाहिँ हाम्रो विशेष गरेर चाहिने अथवा मेन इम्पोर्टेन्ट भने चाहिँ न्युटन्सको मेथड अफ इन्टिग्रेसन यहाँनिर अब सुरु हुन्छ। यो इन्टिग्रेसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको एउटा फङ्सन हुन्छ। यहाँनिर चाहिँ हामीले वाइएक्स भनेर एउटा फङ्सनलाई लिएको छ। अनि तपाईँहरू यसमा चाहिँ नझुकिनु होला, कुनैमा चाहिँ हाम्रो एफएक्स हुनसक्छ, वाइएक्स छ यहाँनिर चाहिँ है, त्यसमा जस्ट नोटेसन मात्रै हो, नोटेसनको तरिकाले लिनुपर्ने हुन्छ, त्यसमा नझुकिनु होला। जस्तो यहाँनिर पनि N1 हुनसक्छ, एनदेखि योसम्म जानु सक्नुहुन्छ। यहाँ चाहिँ हामीले एक्स नटबाट सुरु गरेका छौँ, त्यस पछाडि भनेको एक्सएनसम्म जान्छ। एक्सएन भनेको चाहिँ हाम्रो केसम्म गएको छ भन्दाखेरि x naught plus H NH छ। यो सबै प्रत्येकको एउटा एउटाको बुझ्ने छौँ, यसमा समस्याको कुरा चाहिँ भएन है। अनि त्यस पछाडि भनेको हाम्रो इन्टिग्रेसन मेथडमा भनेको चाहिँ हाम्रो तिनवटा रुलर छ। त्यो भनेको चाहिँ हाम्रो ट्रापेजोइडल रुल छ। ट्रापेजोइडल रुललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि 2 पोइन्ट रुल अथवा 2 पोइन्ट फर्मुला पनि भनेर भन्छौँ है त। यो चाहिँ किन भनेको भनेर राम्रोसँग बुझ्ने नै छौँ अहिले। ओके, हामीलाई न्युमेरिकल गर्दै गर्दाखेरि विशेष गरेर चाहिने फर्मुला भने चाहिँ यहाँ तिनवटा छ। यो एउटा ट्रापेजोइडल रुलको छ, त्यसै गरेर सिम्पसन 1/3 रुलको लागि छ, त्यसै गरेर सिम्पसन 3/8 रुलको लागि छ। अब यसलाई चाहिँ हाम्रो ट्रापेजोइडल रुललाई चाहिँ 2 पोइन्ट फर्मुला पनि भन्छ, त्यसै गरेर सिम्पसन रुल 1/3 रुललाई चाहिँ 3 पोइन्ट फर्मुला भन्छ भने सिम्पसन 3/8 रुललाई चाहिँ 4 पोइन्ट फर्मुला भन्छ। यो चाहिँ किन भनेको भन्दाखेरि तपाईँको यहाँनिर ग्राफिकल इन्टरपोलेसन हेरौँ है त। अब यो हाम्रो जति पनि यो तिनवटा रुल छ, यो तिनवटा रुल भनेको चाहिँ हामीले सर्वेमा पनि हेरिसकेको। सर्वेमा चाहिँ हामीले न्युमेरिकल मात्रै गरेको थियो भने चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दाखेरि थोरै यसको इन्टरप्रिटेसन हेरेर चाहिँ यसलाई बुझ्ने कोसिस गर्छौँ। यहाँनिर क्यालकुलेसन त गर्छौँ, तर क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो फङ्सनहरूमा चाहिँ के के असर परिरहेको हुन्छ, के तरिकाले चाहिँ हाम्रो इरर आइरहेको हुन्छ, त्यो पनि राम्रोसँग बुझ्ने कोसिस गर्छौँ है त। थोरै यहाँनिर ग्राफिकल इन्टरपोलेसन भन्ने छ। सुरुमा चाहिँ हाम्रो के को छ भन्दाखेरि ट्रापेजोइडल रुलको छ। अब यहाँनिर ट्रापेजोइडल रुलको इन्टरप्रिटेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर फिगरमा हेरौँ। फिगरमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा यसरी गएको एउटा फङ्सन छ।
यो फङ्सन भने चाहिँ हाम्रो वाइएक्स छ, यो एफएक्स पनि हुनसक्छ, त्यसमा समस्याको कुरा भएन है त। अब त्यस पछाडि भनेको यसले कभर गरेको एरियालाई क्यालकुलेसन गर्नु चाहिँ हामी ट्रापेजोइडल रुल युज गर्छौँ। त्यो युज गर्दाखेरि भने चाहिँ हाम्रो दुईवटा पोइन्ट लिने गर्छौँ। अब दुईवटा पोइन्ट चाहिँ कसरी लिन्छौँ भन्दाखेरि यसरी वाइ एक्सिस अथवा वाइ एक्सिसमा चाहिँ हाम्रो ओर्डिनेटहरू यसरी बनाउँछौँ। यो ओर्डिनेट बनाइसकेपछि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि दुईवटा पोइन्ट मात्रै लिन्छौँ, यानि कि why not why one एकपल्ट लिन्छौँ, त्यसै गरेर y1 y2 use गर्छौँ, y2 y3 use गर्छौँ। त्यसै गरेर चाहिँ हाम्रो दुईवटा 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 गर्दै चाहिँ हामी क्यालकुलेसन गर्छौँ। अब यो क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो कभर हुनुपर्ने एरिया चाहिँ हाम्रो ठ्याक्कै यो कर्भले कभर गरेको एरिया लिनुपर्ने हो एरिया क्यालकुलेसन गर्दाखेरि। तर हाम्रो एरिया लिँदै गर्दाखेरि चाहिँ हाम्रो यो ट्रापेजोइडल रुलमा ठ्याक्कै के गर्छौँ भन्दाखेरि पोइन्ट पोइन्टलाई चाहिँ स्ट्रेट लाइनले जोड्ने काम गर्छौँ। स्ट्रेट लाइनले जोड्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै हाम्रो कभर हुनुपर्ने एरिया चाहिँ यति थियो, तर हाम्रो यहाँनिर स्ट्रेट लाइनले जोड्दाखेरि त यो त कभर भएन, यो त हाम्रो एरियाभन्दा बाहिरतिर गयो भनेपछि हाम्रो यो त मिस्टेक भयो अथवा इरोर आयो नि त, यो इरोर आयो। यसरी चाहिँ हाम्रो यसरी कभर गर्दै गर्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ हाम्रो बाहिरतिर गयो, यानि कि हाम्रो यो इरोर आयो। यो इरोरलाई मिनिमाइज गर्नुको लागि चाहिँ हामी के रुल ल्यायौँ भन्दाखेरि Simpson's 1/3 rule ल्यायौँ। यो भने चाहिँ हाम्रो ठ्याक्कै यहाँ छ है त। अब यो सिम्पसन 1/3 रुलमा चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि जुन चाहिँ हाम्रो ट्रापेजोइडल रुलमा चाहिँ स्ट्रेट लाइनले जोडेको थियो, यसमा चाहिँ हाम्रो पाराबोलाले जोड्ने काम गर्छौँ ताकि हाम्रो जति सक्दो एक्ज्याक्ट भ्यालु चाहिँ आओस् भनेर, यानि कि तपाईँको ट्रापेजोइडलमा इरोर आएको चाहिँ यहाँनिर चाहिँ मिनिमाइज गर्ने काम गर्छौँ। यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि प्याराबोलालाई जोडेर गर्छौँ। जस्तो हाम्रो यहाँनिर यसरी हेर्ने भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो फङ्सन भयो, फङ्सनको कर्भ भयो। अब एरिया लिनुपर्ने पनि हाम्रो खासमा यो कालोदेखि यसो भित्रको हो भनेपछि हामी के गर्छौँ भन्दाखेरि पाराबोलाले चाहिँ जोड्ने काम चाहिँ यसरी गर्छौँ। यहाँनिर हेर्ने भने चाहिँ हाम्रो एरिया चाहिँ योभन्दा भित्रको आउनुपर्ने, यहाँनिर चाहिँ एक्स्ट्रा लिइदियो। त्यस पछाडि यहाँबाट फेरि यता हेर्ने भने चाहिँ हाम्रो लिनुपर्ने चाहिँ यहाँबाट थियो, तर हाम्रो लिनुपर्ने यति थियो, तर हाम्रो लिदियो चाहिँ कति भन्दाखेरि योभन्दा भित्रबाट, यानि कि हाम्रो यो चाहिँ बाहिरतिर गयो। यो चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर बढी लिएको यसलाई चाहिँ हाम्रो ब्यालेन्स आउट गर्ने काम गर्छ, इरोर घटाउने काम गर्छ भनेर चाहिँ हाम्रो यसरी चाहिँ ब्यालेन्स हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो ट्रापेजोइडल रुलभन्दा सिम्पसन रुल चाहिँ इकोनोमिकल हुन्छ भनेर चाहिँ भनिन्छ। यसरी नै हाम्रो यसरी हेर्दै जाने भने चाहिँ हाम्रो कुनैमा बढी लिएको छ, कुनैमा कम लिएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो इरोर चाहिँ घट्ने काम चाहिँ गर्छ। अब त्यस पछाडि भनेको हाम्रो सिम्पसन 1/3 रुललाई चाहिँ हाम्रो 3 पोइन्ट रुल चाहिँ किन भनेको भन्दाखेरि तपाईँको यो पोइन्टहरू, यो ओर्डिनेटहरू, वाइ ओर्डिनेट चाहिँ हाम्रो तिनवटा पोइन्ट लिन्छ, यानि कि 1 2 3 यो तिनवटा लिन्छ। यो हाम्रो ठ्याक्कै यो यसरी ह्याच गरेको छ नि, ह्याच पोर्सन भने चाहिँ एउटा एकपल्ट लिएको हो। त्यसै गरेर हाम्रो तिनवटा पोइन्ट भनेको 1 2 3 यो यसरी हाम्रो ह्याच गरेको पोर्सनहरू लिएको हो। त्यसै गरेर हाम्रो तिन तिनवटा लिएर चाहिँ हाम्रो सिम्पसन रुल युज गरेको छ। सिम्पसन 1/3 रुल भन्छ यसलाई। अब त्यस पछाडि भनेको हाम्रो सिम्पसन 3/8 रुल भनेको चाहिँ हाम्रो किन चाहियो भन्दाखेरि एकदमै हाम्रो डाटामा चाहिँ डाटा चाहिँ एकदम जिगज्याग रूपमा छ भने चाहिँ त्यस्तो बेला चाहिँ के गर्छौँ भन्दाखेरि 3/8 रुल युज गर्छौँ। तर हाम्रो इकोनोमिकल चाहिँ विशेष गरेर 1/3 रुल नै हुन्छ है त। अनि यस्तो जिगज्याग जिगज्याग तरिकाको डाटा आयो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिम्पसन 3/8 रुल युज गर्छौँ। यसमा पनि हाम्रो गर्ने सेम हो, यहाँनिर चाहिँ क्युबिक पाराबोलाले जोड्छौँ। अनि यसमा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अघि जुन चाहिँ 4 पोइन्ट फर्मुला भनेको थियो, 4 पोइन्ट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चारवटा डाटाहरू लिन्छ, यानि कि 1 2 3 4 यसरी चाहिँ हाम्रो ह्याच गरेको पोर्सनलाई चाहिँ एकपल्ट लिन्छ। त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो फेरि चारवटा चारवटा गर्दै चाहिँ हाम्रो यसरी यसमा चाहिँ क्यालकुलेसन हुन्छ, अलि छिटो पनि हुन्छ, जिगज्याग यसरी जिगज्याग अनि धेरै डाटा आएको खण्डमा चाहिँ हामीले सिम्पसन 3/8 रुल युज गर्छौँ। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो ओके यहाँनिर न्युटन्स कोड क्वाड्रेचर फर्मुला, यो न्युटन्स कोड इन्टिग्रेसन फर्मुला जुन चाहिँ भनेको छ यसलाई चाहिँ क्वाड्रेचर फर्मुला पनि भन्छौँ। यो फर्मुला चाहिँ कहिलेकाहीँ डेरिभेसनमा सोधिरहेको हुन्छ, खासै इम्पोर्टेन्ट त होइन, तर पनि कहिलेकाहीँ सोधिदियो भने चाहिँ हामीले कसरी गर्ने भनेर चाहिँ एउटा छ। यो फर्मुला भने चाहिँ हाम्रो अरू बेला कुनै बेला म भिडियो बनाउँला, आज चाहिँ हामी न्युमेरिकल गर्नुतिर लाग्छौँ है त। यहाँनिर क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि इभ्यालुएट गर्नुपर्ने चाहिँ एउटा फङ्सन दिएको छ, अनि त्यसपछि using the trapezoidal rule, Simpson rule अनि सिम्पसनको 3/8 रुल भनेर भनेको छ। अनि त्यसपछि by dividing the interval into 12 sub interval and compare your result with exact एक्चुअल अथवा एक्ज्याक्ट अथवा एक्चुअल सोल्युसन भनेर चाहिँ भनेको छ है त। अब यो क्वेसनमा चाहिँ हाम्रो ठ्याक्कै के भनिदिएको छ भन्दाखेरि 12 सब इन्टरभल भनेर भनेको छ। तर कुनै बेला चाहिँ हाम्रो क्वेसनमा चाहिँ यो इन्टरभल चाहिँ कति राख्ने अथवा कतिसम्म राख्ने भनेर यो एनको भ्यालु चाहिँ दिएको हुँदैन। एनको भ्यालु दिएको हुँदैन भने चाहिँ हाम्रो कस्तो खालको क्वेसन आउँछ म त्यो पनि गरेर देखाउँछु। आज चाहिँ हामी यहाँनिर क्वेसनले सोधे अनुसार गर्छौँ। 12 सब इन्टरभल भनेको छ, यानि कि हाम्रो डाटा भने चाहिँ हाम्रो कसरी जानु पर्यो भन्दाखेरि इटेरेसन चाहिँ 12सम्म जानु पर्यो, 0देखि सुरु भएर 12सम्म जानु पर्यो। अब त्यस पछाडि भनेको हाम्रो 12सम्म जाँदै गर्दाखेरि यो दुईवटा डाटाको बिचमा चाहिँ हाम्रो इन्टरभल चाहिँ कति राख्ने भनेर हेर्नु पर्यो। इन्टरभल चाहिँ हाम्रो कति राख्नुपर्छ भन्दाखेरि ठ्याक अब हाम्रो सब इन्टरभल चाहिँ 12सम्म दिएको छ। त्यस पछाडि भनेको हाम्रो डाटामा यसरी हेर्ने भने चाहिँ हाम्रो के भएको छ भन्दाखेरि इन्टिग्रेसन चाहिँ कहाँबाट सुरु गर्ने छ भन्दाखेरि 0देखि 6सम्म गएको छ। यानि कि तपाईँको ए को भ्यालु भनौँ अथवा एक्स नटको भ्यालु भने चाहिँ 0बाट स्टार्ट भयो। त्यस पछाडि भनेको हाम्रो इन्ड चाहिँ केमा भएको छ, 6मा गएको छ। एक्सएन भन्दा नि भयो अथवा बीको भ्यालु भन्दा नि भयो। एक्सएन अब स्टार्ट भनेको एबाट हुन्छ, त्यस पछाडि भनेको इन्ड भनेको बीमा हुन्छ, अथवा यहाँनिर अर्को तरिकाले भन्दाखेरि चाहिँ एक्स नटदेखि एक्सएनसम्म जाँदाखेरि चाहिँ हाम्रो 0देखि 6सम्म जान्छ भनेर भन्दा हुन्छ। अनि त्यस पछाडि भनेको सब इन्टरभलमा चाहिँ एनको भ्यालु चाहिँ 12 दिएको छ। अब त्यसपछि एच भनेको चाहिँ के हो भन्दाखेरि इन्टरभल हो। इन्टरभल भनेको चाहिँ दुईवटा डाटा बिचको इन्टरभल चाहिँ कति हुन्छ भन्दाखेरि बी माइनस ए गर्ने, त्यसपछि डिभाइडेड एन गरिदिने। यो भने चाहिँ हाम्रो 6 माइनस 0 भयो, डिभाइडेड 12 गर्दाखेरि चाहिँ 0.5 आउँछ। यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि इन्टरभल भयो एच भनेको चाहिँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो डाटा टेबल बनाउनु पर्ने हुन्छ। टेबल बनाउँदाखेरि भने चाहिँ हाम्रो भ्यालु निकाल्नु पर्ने हुन्छ। भ्यालु निकाल्ने तरिका चाहिँ योभन्दा अगाडि मैले बाइसेक्सन मेथड भयो, त्यसै गरेर हाम्रो सेकेन्ड मेथड भयो, यो जति पनि हाम्रो सुरुमा नुमेरिकल गरेको थियो तिनीहरूमा सबैमा सिकाइसकेको छु यो क्यालकुलेटरबाट निकाल्ने तरिका। अब त्यस पछाडि भनेको चाहिँ यहाँनिर फङ्सन चाहिँ हाम्रो यो नुमेरिकल मेथडको सब्जेक्टमा नै ट्रिगोनोमेट्रीहरू आउँदाखेरि चाहिँ जहिले पनि केमा राख्नुपर्ने हुन्छ भन्दाखेरि जहिले पनि केमा राख्नुपर्छ भन्दाखेरि रेडियनमा राख्नुपर्ने हुन्छ। एङ्गल चाहिँ हाम्रो रेडियनमा आउनुपर्छ, त्यही भएर चाहिँ हाम्रो रेडियनमा राखिदिउँ। यहाँनिर 2 नम्बरमा एङ्गल छ, यो भने चाहिँ हाम्रो रेडियनमा राख्नुपर्छ। त्यस पछाडि भनेको हाम्रो यो डाटा क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो 4 डेसिमलमा राख्दाखेरि चाहिँ बेटर हुन्छ। 4 डेसिमलमा राखेन भने चाहिँ हाम्रो एन्सर चाहिँ अलिकति मिल्दैन रहेछ। मैले चाहिँ यहाँनिर डाटा हेर्नुहुन्छ भने केरमेट गरेको छ। यो चाहिँ हाम्रो खासमा चाहिँ मैले 3 डेसिमलमा राखेको थिएँ। 3 डेसिमलमा राख्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ लगभग मिलेन कि धेरै अन्तर आयो, त्यही भएर चाहिँ हाम्रो 4 डेसिमल चाहिँ नर्मली राख्ने काम गर्छौँ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई पनि फिक्स पनि के गर्छौँ भन्दाखेरि 4 डेसिमलमा गर्छौँ। 3 नम्बरमा भने चाहिँ नम्बर फर्मेट छ, त्यो भने चाहिँ हाम्रो 3 भयो। त्यसपछि भनेको फिक्स चाहिँ हामी के गर्छौँ भन्दाखेरि डेसिमल 4 गर्छौँ, यानि कि अब चाहिँ 4 डेसिमलमा आउँछ एन्सरहरू। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर आई दिएको छ, एक्सआई दिएको छ, वाइआई दिएको छ। यो आई भनेको चाहिँ हाम्रो सिरियल नम्बर, ल देखिएन रहेछ नि त। आई भनेको चाहिँ हाम्रो इटेरेसन नम्बर भनेर भन्छ, यो भनेको चाहिँ सिरियल नम्बरै हो, केही पनि होइन। लगभग नर्मल्ली हाम्रो यो नुमेरिकल मेथडमा चाहिँ जहिले पनि इटेरेसन नम्बर 0बाट सुरु हुन्छ, यानि कि सिरियल नम्बर चाहिँ 0बाट सुरु हुन्छ है त। त्यस पछाडि भनेको हाम्रो एक्सआई भयो, वाइआई भयो। यो आई भनेको चाहिँ हाम्रो इटेरेसन नम्बरको ठ्याक्कै त्यो लिङ्कअप गरेको मात्रै हो, त्यस्तो समस्याको कुरा भएन। अब एक्सआई भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो इटेरेसन नम्बर भनेको त 0देखि 12सम्म जानु पर्यो, किनकि हाम्रो सब इन्टरभल भनेको 12 भयो। त्यस पछाडि भनेको एक्सआई भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो डाटाहरू बिचको चाहिँ इन्टरभल हो। यो भनेको चाहिँ हाम्रो 0बाट स्टार्ट भएर 0.5, 1, 1.5, यानि कि 0.5, 0.5 बढ्दै बढ्दै जान्छ। यो भने चाहिँ हाम्रो यो इन्टरभल भयो त। त्यस पछाडि भनेको वाइआईको भ्यालु चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि ठ्याक्कै क्यालकुलेटरमा जान्छौँ। क्यालकुलेटरमा चाहिँ के गर्छौँ भन्दाखेरि यो लास्टमा चाहिँ के छ भन्दाखेरि टेबल छ। टेबलमा चाहिँ हाम्रो यहाँनिर दिएको फङ्सन क्यालकुलेट गर्छौँ। दिएको फङ्सन भने चाहिँ के छ भन्दाखेरि साइन एक्स छ, sine x plus cos x, त्यसै गरेर हाम्रो प्लस 5 छ। त्यस पछाडि भनेको यसलाई is equal to गर्छौँ। यो जिएक्समा चाहिँ के 1 राख्दा नि हुन्छ, नराख्दा नि केही फरक पर्दैन। अब स्टार्ट भनेको चाहिँ हाम्रो केबाट हुन्छ भन्दाखेरि यहाँनिर 0बाट सुरु हुन्छ। त्यस पछाडि भनेको इन्ड भनेको चाहिँ हाम्रो केमा हुन्छ भन्दाखेरि 12मा हुन्छ, यानि कि हाम्रो 12मा इन्ड भएको छ, 12 हान्छौँ। अब त्यस पछाडि भनेको हाम्रो स्टेप भनेको चाहिँ के हो भन्दाखेरि इन्टरभल हो, यानि कि एचको भ्यालु हो। एचको भ्यालु कति छ, 0.5 छ, 0.5 भयो। अब त्यस पछाडि यति गर्दाखेरि भने चाहिँ हाम्रो एन्सर आउनुपर्छ यी 0 हुँदाखेरि भने चाहिँ वाइको भ्यालु कति आउँछ भन्दाखेरि 6 नै आउँछ। त्यसै गरेर हाम्रो 0.5मा भने चाहिँ हाम्रो कति भ्यालु आउँछ, 6.37357 आउँछ। त्यसै गरेर हाम्रो सबै 12सम्मै 12 सम्म चाहिँ हाम्रो एन्सर आएको हुन्छ सबैको। अनि त्यस पछाडि भनेको हाम्रो यो भ्यालु राख्दै गर्दाखेरि चाहिँ के गर्नु भन्दाखेरि ठ्याक्कै यो एफएक्स भएको छ, एफएक्समा चाहिँ हाम्रो यहाँनिर जानु, त्यसपछि यहाँनिर आएको भ्यालु चाहिँ लेख्नु होला। कुनै बेला चाहिँ हाम्रो यहाँनिर तिनवटा डिजिट मात्रै देखाइदिन्छ, कुनै बेला अटाउँदैन कि, त्यही भएर चाहिँ हाम्रो यहाँनिर यसरी थिच्नु, त्यस पछाडि भनेको हाम्रो सार्दै सार्दै जानु, यहाँनिर चाहिँ एन्सर आउँछ, यो चाहिँ हाम्रो यहाँनिर लेख्नु है त। अब त्यस पछाडि भनेको हाम्रो आईको भयो, एक्सको भयो, वाइको पनि एन्सर आयो। अब त्यस पछाडि चाहिँ के गर्छौँ भन्दाखेरि अब त्यस पछाडि भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि माथिको इन्टिग्रेसन के छ भन्दाखेरि 0 देखि 6 सम्म गएको छ, त्यसपछि वाइएक्स डिएक्स भयो। अब त्यस पछाडि भनेको हाम्रो ट्रापेजोइडलको रुल चाहिँ के छ भन्दाखेरि एच बाई 2 छ, त्यस पछाडि भनेको y naught plus y one yn भयो, वाइएन भनेको चाहिँ हाम्रो लास्टको भ्यालु भयो, why not भनेको सुरुको भ्यालु भयो, प्लस के गर्छ भन्दाखेरि बाँकी रहेको जति पनि सुरुको भ्यालु अनि लास्टको भ्यालुलाई चाहिँ जोड्छ, त्यस पछाडि बाँकी रहेको चाहिँ के गर्छ भन्दाखेरि 2 ले मल्टिप्लाई गर्छ। जति पनि चाहिँ यहाँ चाहिँ हाम्रो धेरैवटा भ्यालु भएर चाहिँ मैले डट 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 गरेर एकैचोटि 11 सम्म गएँ। अब 12 भने चाहिँ हाम्रो लास्टको भ्यालु 12 को भ्यालु भने चाहिँ यहाँनिर आइसक्यो। अनि त्यस पछाडि भनेको हाम्रो सुरुको भ्यालु why नटको हुन्छ, अनि त्यस पछाडि भनेको हाम्रो बाँकी रहेको वाइ वानदेखिको भ्यालु चाहिँ यहाँनिर राखेको छ, त्यसलाई चाहिँ 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो लामो लेन्दी भएर चाहिँ हाम्रो एकैचोटि डट डट राखेर चाहिँ हाम्रो यसरी गरेको। त्यस पछाडि भनेको तल्लोमा त भ्यालु लेख्नै पर्छ। अब एच भनेको चाहिँ हाम्रो भ्यालु कति छ भन्दाखेरि 0.5 छ यहाँ माथि, त्यसपछि भने डिभाइडेड 2 भइहाल्यो। अनि सुरुको भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 0मा 6 छ, त्यस पछाडि भनेको लास्टको भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 5.6808 छ। अब यसलाई चाहिँ 8लाई चाहिँ 1 बनाइदिएको रहेछ, यसमा चाहिँ के समस्याको कुरा भएन। त्यसपछि भनेको प्लस 2 भयो, अनि बाँकी रहेको जति पनि यो 6लाई छोडेर अनि यो लास्टको 5.6808लाई छोडेर बाँकी रहेको भ्यालुहरू यहाँनिर लेखिदिने। त्यसपछि यो क्यालकुलेट गर्दै गर्दाखेरि पनि अलिकति ध्यान दिनुपर्ने के छ भन्दाखेरि तपाईँको यो बाहिरको भ्यालुलाई एकपल्ट नगर्नु होला, त्यसपछि बाँकी रहेको भ्यालुलाई जति पनि छ क्यालकुलेट गर्नु, अनि त्यसपछि इन्टु 0.5 बाई 2 गऱ्यो भने चाहिँ हाम्रो भ्यालु चाहिँ यताउता हुँदैन। मिसप्लेस भन्दा नि कस्तो हुन्छ भन्दाखेरि क्यालकुलेट गर्दै गर्दाखेरि यो क्यालकुलेटर पनि कहिले के भन्छ है, त्यो तरिकाले ठ्याक्कै एक्ज्याक्ट निकालिदिँदैन कि, त्यही भएर चाहिँ हाम्रो भित्रको क्यालकुलेट गर्छौँ है त सुरुमा, त्यस पछाडि भनेको हाम्रो बाहिरको मल्टिप्लाई गरिदिन्छ है त। क्यालकुलेट गरेपछि चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि 29.7654 आयो। यो भनेको चाहिँ हाम्रो क्यालकुलेसन गरेर आएको भयो, अब्जर्भेसनको भयो। त्यस पछाडि एक्ज्याक्ट भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ माथि हेर्नु पऱ्यो। यो भने चाहिँ हाम्रो इन्टिग्रेसन गरेर हुन्छ। इन्टिग्रेसन चाहिँ यहाँनिर क्यालकुलेटरमा एकैचोटि गर्न सकिन्छ। इन्टिग्रेसन यहाँनिर छ, इन्टिग्रेसन गरौँ। त्यस पछाडि भनेको फङ्सन के छ भन्दाखेरि साइन एक्स छ, त्यसै गरेर हाम्रो प्लस कस एक्स छ, त्यसपछि प्लस 5 भयो। त्यस पछाडि भनेको हाम्रो के गर्नु पर्यो भन्दाखेरि यहाँनिर 0 देखि कति भएको छ भन्दाखेरि 6 सम्म गएको छ। यो भनेको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 29.7604 आउँछ। भनेपछि हाम्रो के गर्नु पर्यो, compare your result with exact सोलुसनसँग चाहिँ एक्ज्याक्ट सोलुसन भनेको यो भयो, त्यस पछाडि हामीले सोलुसनबाट निकालेको चाहिँ यो भयो। त्यसपछि डिफ्रेन्स चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो पर्सेन्टेज इरोर निकाल्दा नि हुन्छ अथवा यहाँनिर कम्पेरिजन गर्दा नि हुन्छ। कसरी गरौँ भन्दाखेरि यो एन्सर आएको भनेको एक्ज्याक्ट भयो, डिभाइडेड के गर्नु पर्यो भन्दाखेरि 29.7654 भनेको चाहिँ हामीले निकालेको, त्यसपछि डिभाइडेड बाई एन्सर, एन्सर भनेको चाहिँ हाम्रो यो एक्ज्याक्ट भ्यालु है, अहिले के भन्छ इन्टिग्रेसनबाट निकालेको, इन्टु 100% गरौँ है त। गर्दाखेरि कति आयो भन्दाखेरि माइनसमा पो आइदिएको। यो हाम्रो एन्सर भनेको चाहिँ कति आयो भन्दाखेरि माइनस 0.0168% आयो। यो भनेको चाहिँ इरोर पर्सेन्ट आएको। यो माइनस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो भ्यालु चाहिँ हाम्रो ज्यादा भयो नि त है, यो भ्यालु चाहिँ ज्यादा आएको छ, हाम्रो एक्ज्याक्ट भ्यालु चाहिँ सानो आएको थियो, त्यही भएर चाहिँ माइनस आएको। तर माइनस चाहिँ लेख्ने काम नगर्नु होला। यो चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि इरोर निकाल्दै गर्दाखेरि यो मोडुलरभित्र राखिन्छ, मोडुलरलाई चाहिँ हाम्रो प्लस माइनस केही उ गर्दैन, दुवैलाई चाहिँ प्लसमा राख्छ है त। त्यही भएर चाहिँ हाम्रो यहाँ मोडुलरमा राखेर चाहिँ हाम्रो exact value minus estimate value, यानि कि हाम्रो गरेको यो निकालेको भने चाहिँ इस्टिमेट भ्यालु भन्छ, estimate value divided exact value अनि त्यसै इन्टु 100% गर्दाखेरि चाहिँ हाम्रो इरोर पर्सेन्टेज आयो। हस् त साथीहरू, आजलाई यति गरौँला। यो पछाडि चाहिँ सिम्पसन रुलहरूको म न्युमेरिकल लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है त। हस् त, बाई बाई।